दर्शकवृन्द नमस्कार। आज हामीसँग हुनुहुन्छ नेपाल प्रहरीका पूर्व एआइजी विश्वराज पोखरेल। केही समय अगाडि त कुरा गरेका थियौँ शान्ति सुरक्षाको सन्दर्भमा। आज उहाँसँग राजनीतिक गफ गर्नुपर्नेछ, किनकि आजै मात्र उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। के का लागि त? स्वागत छ तपाईँलाई।
धन्यवाद।
रास्वपा प्रवेश गर्नुभयो झ्याम्मै, किन?
होइन, अब हामीले लामो समय नेपालको राज्य सत्ता कसरी चलेको छ, मुलुक कसरी चलेको छ, मुलुकका अप्ठ्याराहरू के के हुन्, मुलुकका सजिलाहरू के के हुन्, मुलुकको विकनेसेस के हो, स्ट्रेन्थ के हो, यो सबै चिजलाई नजिकबाट हेरेको र जनताका अपेक्षाहरू के छन्, जनताहरू के चाहन्छन्, जनताका अपेक्षाहरू किन पुरा भइरहेका छैनन्, यो सबै कुराहरू नजिकबाट हेरेको। त्यत्रो अनुभव भइसकेपछि मुलुकमा अहिले जुन किसिमको द्वन्द्वको सिर्जना भएको छ र नयाँ जेनजीहरूको जुन अपेक्षाहरू, नयाँ अपेक्षाहरू आएका छन् र पुराना पार्टीहरूप्रति जुन किसिमको वितृष्णा बढेको छ, त्यो सबै चिजलाई हेर्दाखेरि हामीले चुप्पो लाएर बस्नुहुन्न है। यो मुलुकमा अस्थिरता आयो, मुलुक अप्ठ्यारोमा पऱ्यो भने त्यो जसको कारणले परे पनि दुःख भोग्नुपर्ने कुरामा चाहिँ हामी फेरि मुक्ति लिन सक्दैनौँ, हामीले पनि भोग्नै पर्छ। भनेपछि मैले मेरो अनुभव र मेरो क्षमता, मेरो ज्ञानलाई अहिले मुलुकको हितमा, नागरिकको हितमा प्रयोग गरिनँ भने म आफैले पछुताउनु पर्ने दिन आउँछ भन्ने निष्कर्षका साथ यो पार्टीमा प्रवेश गरेको।
अनि रास्वपा कसरी तपाईँले विकल्प देख्नुभयो? तपाईँलाई त धेरैले एमालेको ट्याग लगाउँथे, एमालेमा जानु भएन, अरू नयाँ पार्टीहरू खोलेका थिए, अब स्खलित हुँदै गइरहेको भनेर आरोप लाग्छ कि रास्वपा अब निप्दै गरेको बत्ती, बल्दै चम्किँदै गरेको होइन, निप्दै गरेको बत्ती किन यसमा लाग्नुभयो भनेर मान्छेले प्रश्न गर्न थालिसके।
होइन, यो मलाई एउटा के विश्वास छ भने रास्वपा पूर्ण बहुमतले सरकार चलाएपछि काम गर्न सकेन भने निप्दै जाला, होइन भने रास्वपामा अहिले जुन किसिमको क्षमता देखियो, रास्वपाका नेता रवि लामिछानेमा जुन मुलुकलाई बनाउने हुटहुटी देखियो, जुन साहस देखियो, जुन हिम्मत देखियो, त्यो सबै चिजले गर्दाखेरि म रास्वपा सकिन्छ भन्नेमा म कहीँबाट नै बुझ्न सकिँदैन। र फेरि होइन, रास्वपाको सभापति त थुनिराखेका छन् नि त भनेर कसैले क्वेसन गर्न सक्छ, तिमी थुनिएको मान्छेलाई नेता मानेर गइरहेछौ भनेर भन्न सक्छन्। तर रास्वपाको नेतालाई षड्यन्त्रपूर्ण ढङ्गले थुन्नु नपर्ने व्यक्तिलाई थुनेको छ भन्ने कुरा आम नेपालीको बुझाइ छ।
तपाईँले त योभन्दा अगाडि कहिल्यै भन्नु भएन, आज पार्टी प्रवेश गरेपछि भन्नुभयो।
होइन, तपाईँको पार्टीको विषयमा र रवि लामिछानेको विषयमा ठ्याक्कै सोधेको क्वेसनमा मैले भनेको पनि छु, होइन? तपाईँलाई रवि लामिछाने राति उठाएर लगेको विषयमा पनि मैले भने यो नमिल्ने कुरा भयो भने मैले, तपाईँले मेरो पुरानो इन्टरभ्यू हेऱ्यो भने रवि लामिछानेको केसमा मुद्दा प्रत्येक जिल्ला जिल्लामा चलाउनु पनि गलत छ भन्ने विषयदेखि लिएर सबै विषयमा बोलेको छु। त्यसरी आज मात्रै भनेको होइन, मैले त्यो रवि लामिछानेको पार्टीमा कहिले प्रवेश गर्छु भन्ने नसोच्दाको घडीमा पनि बोलेको, किन म सत्यमा बोल्छु। सत्यमा बोल्दाखेरि तत्कालको लागि कसैको अप्रिय हुन सकिएला, तर सत्य सत्य नै रहन्छ। त्यो अप्रियता चाहिँ अस्थिर हुन्छ, अस्थायी हुन्छ।
रवि त्यसपछि निर्दोष भएर निस्किन्छन् भन्ने लाग्छ तपाईँलाई?
अब उनलाई थुनेरै राखिराख्ने हो र उनलाई अभियुक्तै बनाउन प्रयास गर्ने हो भनेदेखि मुलुकको दुर्भाग्य हुन्छ, त्यो मुलुकको दुर्भाग्य
रविको ठाउँमा त अरू थुप्रै आइसके नि, नयाँ जेनजीका नयाँ नयाँ क्षमतावान प्रतिभावान युवाहरू मैदानमा आइसकेका छन्।
होइन। क्षमता होला, प्रतिभा होला, त्यसमा म स्वीकार छु, क्षमता र प्रतिभाको मान्छे उही छन्, तर साँच्चै मुलुकलाई परिवर्तन गर्नुपर्छ भनेर त्यो आँट र हिम्मत, त्यो अदम्य साहस बोक्ने व्यक्ति चाहिँ मैले अर्को देखेको छुइनँ अहिलेसम्म।
अहिलेको समकालीन युवा पुस्तामा रवि लामिछानेको हाइटको नेता देख्नुहुन्न?
अब समकालीन युवा पुस्ता आफैले नेतृत्व पाउनु भयो भने त्यो बेला नेतृत्व पाउँदा के गर्नुहुन्छ त्यो हेरौँला, होइन? तर अब उहाँले नेतृत्व पाइरहँदाखेरि, उहाँको नेतृत्व हेरिरहँदाखेरि त्यो लेभलमा म अरू देख्दिनँ।
तपाईँ चाहिँ के को लागि रास्वपा प्रवेश गर्नुभएको त?
होइन, म यो मैले भने नि, मसँग जे ज्ञान, क्षमता, इमान्दारिता जे छ त्यो चिज त अहिले मुलुकले खोजेको बेला हो नि। मुलुकले एउटा इमान्दार व्यक्ति खोजेको छ, होइन? टेस्टेड व्यक्ति पनि खोजेको छ, अनटेस्टेड व्यक्ति पनि खोजेको।
तपाईँ रास्वपामा चुनाव लड्ने हो? अब आगामी प्रतिनिधि सभा चुनाव लड्ने हो तपाईँ
अब म त लगभग लगभग मेरो जिल्लाबाट चुनाव लड्ने घोषणै गरिसकेका मान्छे हो नि।
ओखलढुङ्गाबाट?
ओखलढुङ्गाबाट सर्वसम्मत त्यहाँका रास्वपाका पार्टी सभापति लगायत त्यहाँका नेताहरूले
ए, चुनाव लड्ने शर्तमा मात्रै, चुनावको टिकट दिने शर्तमा मात्रै तपाईँ रास्वपा प्रवेश गर्नुभयो?
शर्तमा भन्दा पनि शर्त थिएन, तर उहाँहरूले पार्टी प्रवेश गर्ने कुरो बुझिसकेपछि अब हजुरले टिकट अरू ठाउँबाट काठमाडौँतिर यताउताबाट लड्न पाउनुहुन्न, आफ्नै जिल्ला जानुपर्छ भन्ने उहाँहरूले सर्वसम्मत सहमति गर्नु।
सहमति भयो।
मैले भने ठिक छ, म ओखलढुङ्गै जान्छु, तर ओखलढुङ्गामा जाँदाखेरि तपाईँहरू अहिले पार्टीमा जो आबद्ध हुनुहुन्छ उहाँहरूको एकजनाको पनि विमति भयो भने म जान्न, म पार्टीले अर्को ठाउँ जहाँ दिन्छ त्यहाँ लड्छु, अथवादेखि दिएन भने लड्दिनँ भनेर बसेको। तर सर्वसम्मत उहाँहरूले मलाई welcome गरेपछि म त्यसमा सहमत भएर जाँदैछु।
चुनाव चाहिँ लड्ने नै।
चुनावको घोषणा गरिसकेँ मैले, अनौपचारिक त मैले घोषणा गरिसकेँ, औपचारिक त पार्टीले भनेपछि औपचारिक घोषणा हुने हो होइन, भोलि पार्टीले कुनै कारणले रोकिदिन पनि सक्छ।
अब एउटा मात्रै निर्वाचन क्षेत्र छ कि त्यहाँ, एउटा मात्रै निर्वाचन क्षेत्र, काङ्ग्रेसबाट रामहरि खतिवडा, एमालेबाट यज्ञराज सुनुवार, पालै पालो उहाँले जितिरहने उहाँहरूको चाहिँ त्यो गढ, काङ्ग्रेस र एमालेको गढ, रासोपाको त केही पनि त्यहाँ भूमिकै छैन, योभन्दा अगाडि चुनाव लडेको रेकर्ड पनि छैन। त्यस्तो उर्वर भूमि काङ्ग्रेस र एमालेको गढमा तपाईँ गएर चुनाव जित्नु होला त?
मलाई के विश्वास छ भने ओखलढुङ्गाको जनताले परिवर्तन खोजेको छ, नयाँ नेतृत्व खोजेको छ र पुराना नेतृत्वबाट उनीहरू सन्तुष्ट छैनन्। पुराना नेतृत्वको के कुराबाट पनि सन्तुष्ट छैनन्। पुराना नेतृत्व कुनै यहाँ आएर पदमा बसेर मात्रै हुँदैन, उहाँहरूले त्यो पदको गरिमा अनुसार, त्यो मान्यको गरिमा अनुसार आफ्नो चरित्रलाई बचाएर मुलुकमा डेलिभरी गर्ने, जिल्लामा डेलिभरी गर्नेका शक्ति र सामर्थ्य राख्नु भएको छैन। त्यो सामर्थ्य र शक्ति नराखेको व्यक्तिहरूलाई सधैँ काँधमा बोकेर जनताले हाम्रो नेता यही हो भनेर बोकिरहन्छ भन्ने मलाई विश्वास लाग्दैन, होइन? त्यो विश्वास पनि छैन। र म आफू के मानेमा चाहिँ जनताले मलाई चाहिँ रुचाउँछन् भन्ने आश गरिराखेको छ भने म 29 वर्ष नेपाल प्रहरीमा बसेर काम गरेँ। मेरो इमान्दारितामा उहाँहरूले काहीँ क्वेसन गर्न सक्नुहुने भयो भने त्यो दिन म राजनीतिमा पनि बस्दिनँ होला।
तपाईँहरूलाई त एमालेको ट्याग लाग्छ नि त, ईश्वर पोखरेलको नातेदार, घरभित्रको मान्छे, त्यही भएर आइजिपी बनाउन खोजेका थिए, सकेनन्।
अब त्यो चिज त आजबाट चिरियो नि त। यदि ईश्वर पोखरेलको मान्छे एमालेको मान्छे हो भने आज ईश्वर पोखरेलको शक्तिमा गइरहँदा उहाँ पार्टी सभापति भएर उठ्ने परिस्थितिमा पुगिरहँदाखेरि अथवा अहिले पनि उहाँ दोस्रो पोजिसन होल्ड गरिरहँदा म त्यो पार्टीमा किन अटिनँ होला, किन बसिनँ होला, किन गइनँ होला? त्यो म उहाँहरूलाई प्रश्न गर्छु जसले मलाई आरोप लगाउँछ।
परिवारभित्रको मान्छे होइन ईश्वर पोखरेल,
परिवारभित्रको पोखरेलको हिसाबले हामी सबै दाजुभाइ नै हौँ, तर धेरै पुस्ताको हिसाबले त त्यो परिवारको हिसाबले हुँदैमा मेरो परिवारभित्र उहाँ नै भयो एकछिन भने उहाँ र मेरो विचार एउटै हुन्छ भन्ने छैन।
ओखलढुङ्गा।
श्रीमान र श्रीमती त फरक फरक विचारमा हिँडिराखेको छ। म विमतिमा छु। नेकपा एमालेसँग प्रवेश गर्ने मेरो कुनै चाहना नै छैन, सम्बन्धित छैन। प्रवेश गर्ने भयो भने योभन्दा धेरै पहिले जतिखेर म चाहिँ प्रहरी सेवाबाट चाहिँ अवकाशमा आएँ त्यतिखेरै मलाई निम्ता थियो, पार्टी प्रवेश गर्ने निम्ता थियो।
आज रास्वपा जाँदै फोन संवाद सरसल्लाह भयो कि भएन ईश्वर पोखरेलसँग? म रास्वपा जाँदैछु भन्ने केही सरसल्लाह भएन?
मैले त्यसरी कसैसँग पनि जाँदैछु भनेर सल्लाह गरिनँ। सल्लाह गर्नु जरुरी थिएन, किनभने मेरो जुन चरित्र हो, म जसरी काम गर्छु त्यो मेरो चरित्र र काम गर्ने शैलीको हिसाबले मैले कुनै ठाउँ रोज्दाखेरि कसैको भरथेक खोजिरहनु पर्ने भन्नेमा सोध्दै सोध्दिनँ। किनभने
तपाईँ प्रहरी सेवाबाट अवकाश पाउनुभयो कि कति? 8 वर्ष भयो होइन?
3 वर्ष भयो म 79मा अवकाश भएको, 79, 80, 81, 82 कम्प्लिट।
ए 3 वर्ष मात्रै भयो। 3 वर्ष मात्रै भयो। खैर ठिक छ। अवकाश दिने भनेको के हो भने अब तिमी बुढो भयौ, तिमी सेवामा रहन सक्दैनौ, तिमी अब आराम गर, ध्यान तपस्या के के गर्ने हो गर, समाजसेवा गर, बस भनेर अवकाश दिया हो नि त राज्यले, तिम्रो उमेर ढल्कियो भनेको हो नि त। अनि तपाईँ अवकाश पाएको 3 वर्षपछि फेरि राजनीतिक मैदानमा आउँदै हुनुहुन्छ, फेरि त्यही बुढा पुस्ताहरूलाई राजनीतिमा संरक्षण गर्नुपर्ने
अब तपाईँले अवकाश पाएको हिसाबले त्यसरी अहिले चाहिँ व्याख्या गर्न नमिल्ने भएको छ, किनभने तपाईँ के लाग्छ म बुढो भएको छु? तपाईँको मेरो फिजिकल एक्टिभिटी हेर्नुहोस्, त्यो तपाईँले फिल गर्नुहुन्छ। त्यो त फिजिकल एक्टिभिटीको सामर्थ्य के छ अनि काम गर्ने उसको सामर्थ्य के छ, त्यो चिजलाई हेरेर भन्ने हो भने अवकाश
होइन? त्यो त आजको दिनमा त केपी शर्मा ओलीले, प्रचण्डले, शेरबहादुर देउवाले नि म फिट छु, अझै म राजनीति गर्न सक्छु भन्नुहुन्छ नि।
उहाँहरू
अस्पतालको शय्यामा नपुग्दासम्म
होइन, उहाँहरू फिटै हो। अहिले म भन्छु उहाँहरू फिटै हो, उहाँहरू चाहिँ फिजिकल्ली अनफिट भनेर जनताले रिजेक्ट गरे होइन नि। उहाँहरूको त मुलुक चलाउँदाखेरि जुन कुशासनको हिसाबले मुलुक ड्राइभ गर्नुभयो, मुलुकमा जसरी भ्रष्टाचार नियन्त्रण गर्न सक्नु र भ्रष्टाचारलाई प्रश्रय दिएर आफ्नाहरूलाई संरक्षण गर्दै जानुभयो, उहाँहरूको त्यो क्रियाकलापको विरुद्धमा जनता उत्रियो भने उहाँ बुढो तन्देरी भनेर कहाँ उहाँहरूलाई भनेको छ त? बुढो तन्देरीको
अनि युवा पुस्तालाई चाहिँ अवसर नदिने,
होइन, युवा पुस्ताले स्वाभाविक रूपमा अवसर पाउँछ, स्वाभाविक रूपमा अवसर, तर होइन अब हाइज्याकको कुरा होइन, अब तपाईँको सामर्थ्य, शक्ति र इमान्दारिताले जित्नुपर्छ।
तपाईँहरूले यसरी हाइज्याक गर्नुभएपछि कसरी पाउँछन्?
विद्रोह पनि गर्न सक्नुपर्छ युवा पुस्ता। विद्रोह गर्न सकेको छ तपाईँले? तपाईँले नेपाली काङ्ग्रेस हेर्नुहोस्, एमाले हेर्नुहोस्, युवा पुस्ताले तिमीभन्दा म लायक छु, तिम्रो प्रतिवाद म गर्छु, तिमीसँग प्रतिस्पर्धा म गर्छु भने युवा पुस्ता निस्किनु पऱ्यो नि। के उमेरले मात्रै म तिमीभन्दा बलियो छु भनेर बसे ढ्याङ्ग्रो ठोकेर मात्रै चाहिँ युवा युवा भनेर सबैले स्वीकार्न तयार हुन्छन्? त्यो त हुँदैन।
तर युवाहरू त आइरहेका छन्, तपाईँहरूले यसरी हाइज्याक गर्नुभएपछि त बिरुवा त मर्ने भयो नि, निमुटिने भयो नि।
हामीले हाइज्याक गर्ने होइन, हामीहरू आउँदाखेरि
तपाईँले त हाइज्याक गर्नुभयो नि। तपाईँ एउटा प्रहरी सेवामा रहेर यत्रो 29-30 वर्ष सेवा गर्नुभएको व्यक्ति अवकाश पाइसकेपछि फेरि राजनीति अर्को धारमा तपाईँ हाम फाल्दै हुनुहुन्छ भनेपछि तपाईँहरूले हाइज्याक गर्नुभएको होइन?
होइन, हामीले हाइज्याक होइन, हामीले हामीसँग प्राप्त ज्ञान, सिप, क्षमता जुन हो त्यो सेवामा लान खोजेको हो। हाइज्याक किनभने यो व्यापार होइन, व्यवसाय होइन, यो त सेवा हो नि त। सेवामा हाम्रो अनुभव, क्षमता आज मुलुकको लागि आवश्यक छ। मुलुक एउटा अप्ठ्यारो परिस्थितिमा छ। यो अप्ठ्यारो परिस्थितिमा हामीले प्राप्त गरेको ज्ञानलाई अहिले लैजानुपर्छ। त्यो लाने सामर्थ्य, शक्ति हामीमा छ भने हामी चुप बस्नु हुँदैन भनेर हामी आएका हौँ नि। कसैले कुनै राम्रो काम गर्दाखेरि हाइज्याक हुन्छ भने सोच्नु हुँदैन। हामी त भनिरहेछौँ अहिले पनि, हामीभन्दा सामर्थ्य भएको, शक्ति भएको, अनुभव भएको, डेलिभरी गर्न सक्ने, मुलुकलाई परिवर्तन गर्न सक्ने, मुलुकलाई विकास र समृद्धिको बाटोमा लैजान सक्ने युवा आयो भने त्यसैलाई अगाडि लाउने हो नि, अगाडि त्यसैलाई लाउने हो नि।
तपाईँलाई आइजिपी बन्न दिएनन् भनेर तपाईँ स्वयंले पनि भन्नुहुन्छ, कति बार्गेनिङमा घुस डिलमा पनि गए होलान्, जसको कारणले मलाई पछाडि पारियो, म माथि अन्याय भनेर तपाईँ अदालत पनि जानुभयो। के त्यो राजनैतिक प्रतिशोध जसरी तपाईँमाथि साधियो भनेर तपाईँ भन्नुहुन्छ, त्यसैको बदला अथवा राजनीति भनेर त यो पो रहेछ भन्ने त्यहाँबाट तपाईँलाई तृष्णा जागेको हो राजनीतिप्रति?
दुईवटा कुरा छ हेर्नुहोस्। एउटा कुरा चाहिँ के छ भने मान्छेलाई अन्याय भएपछि, अन्यायमा परिसकेपछि त्यसले अर्को बाटोबाट काम गर्छु भनेर काम खोज्छ नै है। स्वाभाविक रूपमा चाहिँ रिटायर भएको भए भन्दाखेरि त्यो अन्याय परेकोले खोज्छ, एउटा कुरा। पहिलो त्यो कारणले गर्दा म राजनीतिमा आएँ होइन। दोस्रो कुरा के हो भनेदेखि मुलुकको आवश्यकताले पनि कहिलेकाहीँ मसँग केही क्षमता छ, मैले यतिखेर मुलुकलाई केही कन्ट्रिब्युसन गर्नुपर्छ, यो मेरो कन्ट्रिब्युसनले मुलुकलाई सानो थोपा बराबर भए पनि सपोर्ट गर्छ भन्ने अनुभूति भयो भने त्यो बेला पनि मान्छे राजनीतिमा आउँछ।
तर इतिहास हेऱ्यो भने रेकर्डहरू सब खराब छन् कि प्रहरी सेवाबाट जो जो अफिसरहरू राजनीतिमा आउनुभयो उहाँहरू कोही पनि टिक्न सक्नु भएन। नवराज सिलवाल जो आइजिपी बन्न पाइनँ भनेर एमाले प्रवेश गर्नुभयो, एकपटक चुनाव जित्नुभयो एमालेको बलमा, लछार पाटो केही लाउन सक्नु भएन। गृहमन्त्री बन्छु भन्ने उहाँको सपना थियो, त्यो तुइएर गयो। रमेश खरेल नयाँ पार्टी गठन गर्नुभयो, रासोपामा छिर्नुभयो, के के गर्नुभयो, चुनावै लड्नुभयो, कहीँ जित्न सक्नु भएन। अरू थुप्रै अधिकृतहरू, सर्वेन्द्र खनाल आइजिपी भइसकेका मान्छे राजनीतिमा आउने तामझाम गर्नुभयो, अहिले पार्टी पनि खोल्नु भएको अरे, कता कता पुग्नुभयो, उहाँको पनि तितरबितर अवस्था छ, कोही सफल भएको अवस्था छैन कि। यो इतिहास हेर्दाखेरि प्रहरीहरूलाई चाहिँ राजनीति फाप्दो रहन्छ भन्ने तपाईँलाई लाग्दैन?
होइन, त्यो व्यक्ति व्यक्तिमा फरक हुन्छ। पहिलो कुरा तपाईँले प्रहरी राजनीतिमा आएर जस्तो ध्रुवबहादुर प्रधानमन्त्रीसम्म हुनुभयो, फेरि राजनीति भनेको फाप्ने नफाप्ने भने सेवा पनि त हो नि। सेवा त गरेर भन्छ। जस्तै अहिले नवराज शिवलाल पनि त एमालेको एउटा चाहिँ राजनीतिज्ञहरूलाई हराएर प्रदेश कमिटीको सचिव हुनुभएको छ क्यारे, प्रदेश स्तरीय समिति सचिव भएको जस्तो लाग्छ मलाई, पार्टीको होइन सचिव भएको छ।
पार्टीको
पहिलोपटक जित्नुभयो, दोस्रो पटक त हार्नु भने कति नेताहरू त धेरै होइन।
गृहमन्त्री बन्ने लक्ष्य थियो नि उहाँको, गृहमन्त्री बनाउँछु भन्नुभएको थियो।
लक्ष्य त स्वाभाविकै हो नि। एउटा चाहिँ सुरक्षाको विज्ञता भएको मान्छे जसमा धेरै सुरक्षा सम्बन्धी ज्ञान छ, त्यो मान्छेले मेरो पेसासँग मिल्ने यो पोर्टफोलियोको यो मन्त्रालय म ड्राइभ गर्छु भनेर सोच्नु, कल्पना गर्नु त स्वाभाविकै हो नि, त्यसलाई त अस्वाभाविक मान्नै भएन नि।
तपाईँ गृहमन्त्री बन्नुभयो भने आजको दिनमा के गर्नुहुन्छ होला? फागुन 21 को चुनावपछि राष्ट्रिय स्वतन्त्र पार्टीले ठुलो मत ल्यायो, बहुमत ल्यायो, पार्टी बनाउनु पर्ने भयो। अब पार्टीबाट तपाईँ गृहमन्त्री बन्ने स्थिति आयो, अब के गर्नुहुन्छ? 1 2 3 काम के गर्नुहुन्छ त्यसको लागि?
होइन, अहिले नै तपाईँलाई म गृहमन्त्री बन्छु, गृहमन्त्री बने यो गर्छु भन्यो भने त्यो स्वाभाविक मेरो बोली हुँदैन। त्यसैले अहिले हामी त्यतातिर नजाउँ।
होइन, 1 2 3 तपाईँको काम, मैले कसैले कामै गर्न सकेनन्, म त सङ्गठन हाँकेको मान्छे, सबै आन्द्राभुँडी सब थाहा छ सङ्गठनभित्रको, शान्ति सुरक्षाको, प्रशासनको, यो सुधार गर्न सकिन्छ भन्ने तपाईँको सुझाव त हुनसक्छ ल, म यो गर्न सक्छु भन्दा पनि। ल
म हेर्नुहोस्, मलाई काम गरेर प्राप्त हुने प्रशंसाको नसा चढेको मान्छे हुँ म। हेर्नुहोस्, त्यो नसा लागेको मान्छेलाई, एउटा मान्छेलाई जे नसा लाग्यो त्यही नसामा मान्छे कुद्छ। कसैलाई कमाउने नसा लाग्छ, कमाउने मात्रै उसलाई खुसी हुन्छ होइन। कसैलाई चाहिँ प्रशंसाको नसा हुन्छ, काम गरेर चाहिँ प्रशंसा पाइन्छ भन्ने नसा हुन्छ, त्यसैले त्यो नसामै कुद्छ। म चाहिँ काम गरेपछि र त्यो काम गर्दाखेरि पाउने प्रशंसाको नसा लागेको मान्छे। म तपाईँलाई अहिले त्यो आफ्नो कुरा भन्दाखेरि अप्ठ्यारो हुन्छ, अब हामी राजनीतिमा आइसक्यौँ।
होइन, राम्रो कुरा त भन्नुपर्छ।
जस्तै म तपाईँको कोभिडको बेलामा म मेट्रो अफिसमा प्रमुख थिएँ, मेरो यहीँ विशाल नगरमा घर, म 9 महिना घरमा आइनँ। सोध्नुहोस् तपाईँले मेरो प्रहरीलाई, किन भन्दाखेरि मलाई त्यो बिहानै 5 बजे उठेर, 5 बजीदेखि उठेर सडकमा आफू निक्लेर आफूले ट्रोलीहरू निकालेर रातिसम्म काम गर्दाखेरि पब्लिकले हेर्दाखेरि वा विश्वराज पोखरेल भनेर दुईजना मान्छेले नै भनिदिँदाखेरि पनि म त्यो दिनभरि म संसार जितेको जस्तो अनुभूति र इनर्जी फिल हुन्थ्यो, प्राप्त हुन्थ्यो होइन। त्यसैले काम गर्ने मान्छेलाई कामको नसा हुन्छ। भोलिका दिनमा राजनीतिमा म आइरहँदाखेरि मेरो त 29 वर्ष त म आफ्नो इमानलाई कहिले काहीँ चाहिँ बेचिनँ। अब तपाईँ के राजनीतिमा आएर भोलि चाहिँ यो जीवनको अन्तिम घडीतिर आएर चाहिँ फेरि गलत बाटो समाउँछ भन्ने लाग्छ? त्यो मलाई गर्नु नै छैन, लाग्दा पनि लाग्दैन।
आजको दिनमा के गर्नुपर्छ त गृहमन्त्री, यो देशको गृहमन्त्रीले के गर्नुपर्छ? कस्तो गृहमन्त्री चाहिएको छ तपाईँलाई?
होइन, अहिलेको गृहमन्त्री आजको दिनमा गृहमन्त्री हुँदाखेरि यो गृहमन्त्रालय अन्तर्गत पनि 3टा सुरक्षा निकाय है, राष्ट्रिय अनुसन्धान, नेपाल प्रहरी र सशस्त्र प्रहरी।
सशस्त्र।
यो भित्र राजनीतिक हस्तक्षेप बन्द गरेर सबै प्रहरी कर्मचारीलाई आफ्नो अवसर पूर्व अनुमान गर्न योग्य बनाउनुपर्छ। त्यो प्रणालीको डेभलप गर्नुपर्छ। अवसर सबै किसिमको अवसर, त्यो अवसर भनेको के हो भने तालिमको अवसर कुरा हुन्छ, वृत्ति विकासको अवसर कुरा हुन्छ, वैदेशिक अवसर हुन्छ, विदेश सेवा गर्ने अवसर हुन्छ, वही अवसरहरू छन् त्यहाँ। त्यो अवसरहरू मैले यतिखेर पाउँछु अथवा म पाउँछु, मलाई काहीँ धाइरहनु पर्दैन, म पछि अर्कोले पाउँछ, अर्को पछि अर्कोले पाउँछ, त्यो अनुमान योग्य बनाउनु जरुरी छ। त्यो सिस्टममा म सुरक्षा निकाय लानुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, सुरक्षा निकायलाई यत्तिकै तिमीहरू चाहिँ पर्यावरणलाई लट्ठी लिएर निस्की मात्रै भनेर राख्ने हो भने भोलि नागरिकले त धोका खान्छन् खान्छन्, नागरिकको धोका त मुलुकले सहेर बस्ला, तर मुलुकले धोका खायो भने कसले सहेर बस्ला? त्यो परिस्थिति हुन्छ। त्यसैले यसलाई समयानुकूल शक्तिशाली बनाउँदै लैजानु आजको आवश्यकता हो। सुरक्षा नै पहिलो मुलुकको आवश्यकता हो, नागरिकको आवश्यकता हो। तपाईँ जतिसुकै कमाउनुहोस्, तपाईँ जतिसुकै सुन्दर लाइफमा बस्नुहोस्, तपाईँमा त्यहाँ सुरक्षा छैन भने तपाईँको त्यो क्षणभरमा समाप्त हुन्छ। त्यसैले यो चिजलाई, यसको महत्त्वलाई बुझ्नु जरुरी छ। आज हामी हाम्रो मुलुकमा खबरदार तिमीले छोइ हेर त भन्छौँ, किन भन्छौँ भने हामीसँग सेना छ भनेर भन्छौँ, हामीसँग बन्दुक छ भन्छौँ, हामीसँग लड्ने नागरिक छ भन्छौँ, होइन? सुरक्षा त पहिलो चिज हो नि। अहिलेको जस्तो फेरि देशमा नि यसरी चाहिँ संसारभरि नै चाहिँ हतियारको होड चलिरहेको समयमा सुरक्षाभन्दा महत्त्वको चिज कुनै छ? आज हामी कसैबाट डराइरहेछौँ। आज चाहिँ युरोपियन युनियन छिर्ला, अमेरिका छिर्ला, छिमेकीहरू छिर्लान्, किन? सुरक्षाको डर होइन, होइन? त्यसैले यो चिजलाई बुझेर
अहिलेको गृहमन्त्रीले यो गर्न सक्नु भएको छैन यी सबै कामहरू। अब त खुलेर बोल्नुहोस् न, म प्रहरी हुँ भनेर बोल्ने होइन तपाईँ त,
अब त होइन, पर्सनल्ली तपाईँको हेर्नुहोस्, अहिलेको गृहमन्त्रीले सुन्नुहोस्, मैले भने अहिलेको गृहमन्त्रीले सुरक्षा निकायलाई जुन ढङ्गले ड्राइभ गर्नुपर्थ्यो त्यो सामर्थ्य शक्ति देखाउन सक्नु भएको छैन।
तपाईँ त एउटा दलको नेता भइसक्नु भएको छ।
त्यसमा त म सबै ठाउँ पहिले नै बोलेकै हो नि मैले, त्यो स्पिड, त्यो सामर्थ्य, त्यो चिज गर्न सक्नु भएको छैन।
उहाँसँग राजनीतिक ज्ञान पनि भएन।
अब ज्ञान के छ कसो छ भन्ने कुरा होइन। हेर्नुहोस्, ड्राइभ गर्ने कुरामा ज्ञानको भन्दा ठुलो महत्त्व साहसको हुन्छ, हिम्मतको हुन्छ। जस्तो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि हिम्मत गर्नुभएको थियो नि, पुराना फाइल पनि समातेर ल्याएर खोल्ने, जोसुकै जुनसुकै टाउके भए पनि ल्याएर भित्र ल्याएर अनुसन्धानको दायरामा भित्र छिराउने भनेर जुन हिम्मत गर्नुभएको थियो नि, मुलुक एक फेर पुराना नेताहरू त्रासमा परिसकेको अवस्था थिएन
त्यही फाइल खोल्न लाग्यो भनेर सरकार ढलाएको भन्नेसम्म कुराहरू छ अहिले।
सम्म कुरा आयो होइन। भने त्यसैले त्यो हिम्मत र साहस ठुलो कुरा हो। पहिला अलिकति ज्ञान हुनुपर्छ, अनुभव हुनुपर्छ है। अब नबुझेका कुराहरू विज्ञ ल्याउन सकिन्छ, विज्ञको सल्लाह लिन सकिन्छ, तर हिम्मत र साहस त आफैसँग हुनुपर्छ नि। तपाईँको कुनै
तर यसो हेर्दाखेरि देख्नुहुन्न त्यो हिम्मत साहस देख्नुहुन्न अहिलेको गृहमन्त्रीमा।
देखिँदैन नि, देखिँदैन नि।
देखिने भएदेखि त तपाईँको अहिले अब यो सरकारको विकल्पमा सरकारको बाहिर चर्चा आउन थालिसक्यो। त्यो हिम्मत र साहस भएर जनताको सन्तुष्टि भएको भएर जेनजीको आन्दोलनको डिमान्डलाई सम्बोधन गर्न सक्ने सामर्थ्य राखेको भएदेखि के त्यो विकल्पको खोजीको चर्चा हुन्थ्यो अहिले?
जेनजीले त अहिले त तत्काल त्यतिखेरका प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्रीलाई त पक्राउ गर्नु पर्यो, एरेस्ट गर्नु पर्यो, गर, हामीले भने किन टेर्दैनौ, तिमीलाई फालिदिन्छु भनिरहेछ जेनजीहरू गृहमन्त्रीलाई।
त्यही त मैले जुन जेनजीले सरकार बनायो त्यही जेनजी आज यो सरकारलाई चाहिँ राख्नु हुँदैन, सत्तामा राख्नु हुँदैन, योबाट काम चलेन, हामीलाई माग पुरा गरेन भनी त राखेको छ। अनि तपाईँले के आधारमा भन्नुहुन्छ कि उहाँहरूले राम्रो काम गर्नुभएको छ? राम्रो काम गर्न सक्नु भएन नि, सक्नु भएन नि। उहाँहरूले त काम गर्ने बेला टरिसक्यो, अब राम्रो काम गर्ने बेला पनि टरिसक्यो, अब गर्छु भने केही काम गर्न सक्नुहुन्न। उहाँहरूले काम कहिले गर्नु पर्थ्यो? डे वान जब सत्ता के अरे पदभार ग्रहण गर्नुभयो त्यसको मिनटदेखि सुरु गर्नु पर्थ्यो। जस्तो एक्सनले पनि त्यो बेला पाच्य हुन्थ्यो, जस्तो एक्सन भयो, जसलाई पक्राउ गर्ने हो, जसलाई नियन्त्रण गर्ने हो, जोबाट जे कुरा बुझ्नुपर्ने हो, आम नेपाली जनताको सपोर्ट हुन्थ्यो।
ए फलाम त तातिएकै बेलामा पिट्न पर्थ्यो।
सडकमा रगत बगिरहेको थियो, तातै सडकमा रगत बगिरहेको थियो, सडकको आलो रगत सुकेको थिएन। तपाईँको हस्पिटलमा चाहिँ लासहरू लडिरहेका थिए। त्यस्तो घडीमा एक्सन लिन नसक्ने सरकारले अब त्यतिखेर निदाउने सरकारले अब बिउताएर ल यो काम गर भन्दा सरकारले त्यो गर्न सक्छ?
आज त 2 महिना 12 दिन भयो गृहमन्त्री हुनुभएको, सरकार बनेको।
सर गर्न सकेन सरकारले बाबा, सक्दैन सरकारले, त्यो मुटु त्यो हिम्मतले सक्दैन भनेको। यस्तो विशेष परिस्थितिमा, यस्तो विशेष परिवेशमा काम गर्नको लागि मैले अलिकति यो वर्ड चाहिँ गलत बोलेँ कि ठिक बोलेँ थाहा छैन, मर्न र मार्न तयार हुनेसम्मको हिम्मत भएको मान्छे चाहिन्छ। तपाईँ गृहमन्त्री चाहिन्छ, सरकारै त्यस्तो चाहिन्छ नि।
गृहमन्त्री
गृहमन्त्री मात्रै किन भन्ने, सरकारको नेतृत्व त्यस्तो चाहिन्छ। त्यो साहस र हिम्मत नभएको मान्छेले यस्तो विशेष परिस्थितिमा काम गर्न सक्दैन। किनभने यो विशेष परिस्थिति उहाँहरूको ब्याकअपमा को छ? उहाँहरूको ब्याकअपमा अहिले हिजो आन्दोलनमा रगत बगेकाहरू छन्,
76 78 जना छन्।
78 जना छन् होइन। त्यो भनेको झन्डै मुलुक ब्याकअपमा छ, पोलिटिकल पार्टी बाहेक, पोलिटिकल पार्टीमा आबद्ध बाहेक सबै ब्याकअपमा छन्। पोलिटिकल पार्टीमा आबद्ध त छैनन् होइन, उनीहरू
पोलिटिकल पार्टी नि अब 3वटा चाहिँ मेन गरी छैन भनौँ न, मुख्य गरेर रास्वपा लगायत त छन्।
छैनन्, ती बाहेक त अरू त छन्। तर पोलिटिकल पार्टीभित्रका पनि सही काम गर्यो भने समर्थन गर्ने चाहिँ भित्र पनि त्यो भित्र पनि त राम्रो मान्छे छन् नि, सबै खराब भएर पार्टी बिग्रिया त होइन नि। जो नेतृत्वमा पुगे, जसले मौका पाए, तिनीहरूले चाहिँ आफू र आफ्नो लागि काम गरेको हुनाले पार्टीहरूले बदनाम भयो।
अब त यिनीहरूले गर्न सक्दैनन्। त्यसो भए
अब गर्न सक्दैन। अब त तपाईँलाई अब काम गर भनेको त त्यो निदाएर उठेको मान्छेलाई ल अब त काम गर त भनेको छ
जेनजीको माग चाहिँ सही थियो, त्यतिखेरको प्रधानमन्त्री र गृहमन्त्रीलाई एरेस्ट गर भन्ने माग चाहिँ सही थियो कि आवेगपूर्ण थियो, त्यो सम्भव थिएन?
होइन। जेनजी यस्तो छ तपाईँको, त्यो सडकमा त्यत्रो ज्यान गयो, रगत बग्यो, त्यसको कारण के हो? तपाईँहरू त जिम्मेवार ठाउँमा, जवाफदेही ठाउँमा बस्नु, त्यसको कारण के हो भनेर जेनजीले सोध्नुपर्छ, कारबाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ, अनुसन्धान गर्नुपर्छ भनेको तिनीहरूलाई चाहिँ निर्दोष भयो भने दोषी नै बना भने त होइन नि। निर्दोषिताको लेबल कहाँ छ, दोषको लेबल कहाँ छ, त्यो पत्ता लाउ न, त्यसपछि निर्दोष कि दोषी त्यसरी भन्न सक्छौ। तिमी छान्दै अनुसन्धानै नगर्ने भनेर जेनजीले उठा माग त स्वाभाविक छ नि, त्यसलाई अस्वाभाविक किन भन्ने? अब गृहमन्त्रीले के अरे आइजीले मात्रै चलायो भन्ने हो भने गृहमन्त्रालय किन गृहमन्त्रालय भोलिपल्ट हटाइदिउँ, प्रहरी सङ्गठनलाई मात्रै यो सबै जिम्मेवारी दिउँ, गल्ती भए उसले बेहोर्नुपर्छ, राम्रो भए उही जस पाउँछ, होइन? स्वायत्त बनाइदिउँ न प्रहरी सङ्गठन। होइन भने गृह मन्त्रालय अन्तर्गत काम गर्ने कमान्ड गर्ने हो भने त अनि त्यो बेला अबजस लिने बेला आफू भाग्ने, जस लिने बेला मेरो कार्यकालमा भयो भन्ने हुन्छ र भनेको सबै लिनु पऱ्यो नि त।
अघि सर, त्यसो भए यो गृहमन्त्री अथवा यो प्रधानमन्त्री अहिलेको सरकारले शान्तिपूर्ण रूपमा फागुन 21 मा चुनाव गराउन सक्छन्? तपाईँलाई त्यो विश्वास छ? तपाईँ आफै उम्मेदवार हुँदै हुनुहुन्छ।
होइन, तपाईँको यो चुनाव सम्पन्न गर्नको लागि सरकारको स्पिड, सरकारको तौर तरिका चाहिँ पर्याप्त पुगिराखेको म चाहिँ देख्दिनँ है। र त्यसमा पनि पार्टीहरूको जुन चुनावमा जाने भित्री चाहना छ नि, त्यो चाहना धेरै कमजोर छ। किनभने पुराना पार्टीहरूलाई यतिखेर हामी चुनावमा गयौँ भने जनताले त्यो हिजो सडकमा बगेको रगत र त्यहाँ ज्यान गुमाएका ती युवाहरूलाई सम्झेर हामीलाई तिरस्कार गर्नेछन् भन्ने भित्री तरास छँदैछ।
ए,
त्यो तरासको कारणले त्यो तरासमा हामी चुनावमा जानु हुँदैन। जति सक्दो चुनावलाई ढिलो गर्यो भने त्यो बिर्सने नेपालीको पनि बिर्सिन्छ कि भन्ने आश अपेक्षा गरेका छन्।
त्यही भएर चुनाव टार्न खोजिरहेछन्।
चुनावलाई चाहिँ ढिलो होस् भन्ने चाहना राखिराखेका छन्, होइन? त्यो वातावरण बनिराखेको छैन।
तपाईँहरूलाई चाहिँ छिटो चुनाव भइदियो हुन्थ्यो भन्ने लागिसक्यो अब फागुन 21मै।
अब चुनाव छिटो र टाइममा भयो भने मुलुक द्वन्द्वमा जान्छ, मुलुक अप्ठ्यारोमा जान्छ। मुलुकलाई निकास दिनको लागि अब जनताले छानेको प्रतिनिधि इन टाइममा आयो भने मुलुक फेरि निकासतर्फ उन्मुख हुन्छ, होइन भने मुलुकले आन्तरिक रूपमा बाह्य रूपमा ठुलो क्षति बेहोर्नुपर्ने दिन आउँछ।
द्वन्द्व भने कस्तो? तपाईँ त सुरक्षा विज्ञ, कस्तो द्वन्द्वमा जान्छ देश?
द्वन्द्व भनेको तपाईँको चुनाव नहुने बित्तिकै शक्तिको लागि लडाइँ प्रारम्भ हुन्छ नि, लडाइँ प्रारम्भ हुन्छ। एउटा कुरा के हुन्छ भने तपाईँको यो सरकार बनेको के संविधान अनुसारको सरकार हो कि कसैले क्वेसन गर्न नसक्ने? यो सरकार बनेको त जेनजीको आन्दोलनको बलमा बनेको हो नि, होइन? त्यो बलमा बनेको सरकार शक्तिमा बस्ने, सरकारको पावर एक्सर्साइज गर्ने अनि चुनाव इलेक्सन गराउन नसक्ने भन्ने कुरा उठ्ने बित्तिकैदेखि अब जसको शक्ति उसको भक्ति कुरातिर जान्छ। त्यसपछि बाहिरी शक्तिहरूले पनि आँखा लगाउँछन्, होइन? कसैको जनताले छानेको प्रतिनिधिहरूबाट सरकार नजाने बाहिर शक्तिहरूले पनि आँखा लगाउन सक्छन्, उनीहरूले यो सरकारको विकल्प खोज्न सक्छन्, अर्को उनीहरूको इन्ट्रेस्टको सरकार ल्याउन खोज्छन्, होइन? अनि सधैँ हामीहरू चाहिँ जनताको ऐमत बोकेका पार्टीहरू पनि बाहिर बसेर ठुल्ठुलो हेर्नुपर्ने दिन आयो भने अनि द्वन्द्व सिर्जना हुँदैन। अनि एक नेपालीले अर्को नेपालीलाई समाप्त पार्ने दिन, हिजो जस्तो 24 गतेको घटना जस्तो एकले अर्को नेपालीको घरमा गएर आगजनी गर्ने, एकले अर्को नेपालीलाई मार्ने दिन सुरु प्रारम्भ हुन्छ। संसारमा द्वन्द्व पावरकै लागि त भएको छ, होइन? पावर र मनीको लागि नै हो संसारको द्वन्द्व। ठुलो द्वन्द्व जहाँ जहाँ भएको छ। अहिले पनि द्वन्द्व के हो र? पावरको मनीको लागि। हिजो सत्तामा पुग्नेले पावर पनि प्राप्त गरे, मनी पनि प्राप्त गरे। तपाईँको त्यसलाई पोलिटिकल भाषा भने डेमोक्रेसी होइन, क्लिप्टोक्रेसी भन्छ कि तपाईँलाई, क्लेप्टोक्रेसी भन्छ। त्यो भनेको सरकारले भ्रष्टाचार मात्रै गर्ने, सबै चाहिँ मुलुकको सम्पत्तिहरूलाई चाहिँ आफ्नो स्वार्थको लागि प्रयोग गर्ने, ल्याउने, कमाउने, होइन? अनि त्यसपछि ठुल्ठुला व्यापारीहरूको, ठुल्ठुला चाहिँ शक्तिशाली मान्छेहरूको, धनाढ्य मान्छेहरूको हातमा सत्ता पुर्याउने भनेको उनीहरूको निर्देशमा नीति सिर्जना गरिदिए।
ल ठिक छ, अब हामी अन्तिम अन्तिममा छौँ। अब चुनावको लागि गाउँ जानुहुन्छ, ओखलढुङ्गा भोलि नै जानुहुन्छ।
गाउँ जान्छु, भोलि नै जान्छु।
कति भएको थियो ओखलढुङ्गामा जानुभएको? अब टुरिस्ट जस्तो हुनुभयो होला नि त,
होइन, म ओखलढुङ्गा नगएको भयो एक वर्ष अगाडि गएको थिएँ, एक वर्ष अगाडि गएको थिएँ।
एक वर्ष अगाडि जानुभएको थियो। जागिरको सिलसिलामा हुँदाखेरि त जान फुर्सद पनि थिएन होला।
जागिरको सिलसिलामा त अब जिल्लामा छेउछाउमा पुग्यो, मतलब जिल्लामा घरमा भनेर गइएन, जिल्लामा त पुग्यो एक दुईपटक।
तर तपाईँ हुँदाखेरिको ओखलढुङ्गाभन्दा आज त धेरै परिवर्तन भइसक्यो, सुगम भइसक्यो, गाउँ गाउँमा रोड पुगेको छ, धेरै ठाउँमा पिच भइसक्यो, खानेपानीको सुविधा छ, इन्टरनेट सञ्चारको सुविधा छ, शिक्षाको राम्रो सुविधा छ। गाउँमा गएर के बजाउनुहुन्छ अब?
होइन, तपाईँले जे भन्नुभयो त्यही कुरा भएन भनेर हाम्रो यो अहिलेको नयाँ पार्टीको उदय नै त्यही कुराहरू भएन भन्ने हो नि। तपाईँले होला हिजोको ठाउँ, हिजो गाउँघरमा चाहिँ सडक थिएन, तर अहिले चाहिँ धुले सडक त बनेका छन् भन्ने कुरा हो।
खानेपानी पुगिसक्यो, सञ्चार पुगिसक्यो, पहिला फोन गर्ने माध्यम थिएन।
खानेपानी ठाउँ ठाउँमा पुगेछ, सुन न, सञ्चार पुग्यो भन्नु न, तर त्यो कुन लेभलमा पुग्ने भयो, त्यो कति पुग्यो भन्ने कुरा हो भने तपाईँलाई कसैले खाना त खुवायो, त तपाईँलाई चाहिँ भनौँ न 1 केजी चामलको भात खानु चाहिन्थ्यो, पुग्नु पर्यो, त्यति आवश्यक थियो। तपाईँलाई एक पाउको खुवायो भने अनि खुवाउनु त खुवायो उसले भन्ने कुराले चित्त बुझाउने हो भने त कहिले विकास हुँदैन।
त यतिसम्म त विकास भइसक्यो गाउँमा, गाउँमा यतिसम्म त विकास भइसक्यो, विकास पुग्यो, गाउँमा मान्छे चाहिँ छैनन् क्या।
तपाईँले यति 36 वर्षमा त होइन तपाईँले त्यो विकासलाई पनि यसरी हेर्नुपर्छ। 36 वर्षमा हाम्रा छिमेकी मुलुकहरूले कति विकास गरे, हाम्रा छिमेकी मुलुकका गाउँहरू कति बने, संसार कति बने 36 वर्षमा। 46 सालदेखि 82 सालसम्म संसार कति बन्यो, र हामी आज कहाँ छौँ? र फेरि अहिले हामी छौँ त हाम्रो अर्थतन्त्रको अवस्था के छ, कति परनिर्भर छौँ हामी। आज 36 साल अगाडि यो मेरो देशमा कसैले नाकाबन्दी गर्यो भने, वर्षौँ नाकाबन्दी गरे पनि हामी नेपालीले कहाँ के खाउँ र कसरी बाँचौँ भन्ने दिन थिएन, त्यो सोच्नु पर्ने थिएन। तर आज 36 वर्ष पछाडि हेर्नुहोस् त, आज हामी इन्डियाले 3 महिना नाकाबन्दी गर्यो भने हाहाकार हुन्छ। त्यही हो विकास, त्यही हो समृद्धि। के हाम्रा भाइ छोरा छोरीले रोजगारी नपाएर बेरोजगार बनेर रोजगारीको लागि विदेशमा गएर पसिना बगाएर दुनियाँको गुलामी गरेर पसिना बगाएर पठाइदिएको यो सुकिलो कोट लाएको यही नै मेरो विकास हो त? यो मैले बोकेको मोबाइल यही नै मेरो विकास हो त? त्यो विकास नेपालीले गरेको विकास हो? बिचराको पसिनाले बोकेको मोबाइल, बिचराको पसिनाले पठाएको पैसाले लगाएको त्यो आमाको शरीरको लुगालाई हेरेर उहाँ त सुकिलो मुकिलो देख्नु धनी सम्पन्न हुनु रहेछ भन्ने हुन्छ। जुन दिन त्यो छोरा उहाँको त्यहाँ कमाउन छोड्छ त्यो दिनदेखि उहाँलाई बिहान बेलुकाको घाँस टार्न कठिन हुन्छ।
ठिक छ। अब तपाईँले ओखलढुङ्गाको हिसाब किताब त गर्नुभयो होला नि त, राजनीतिक हिसाब किताब, पहिले यति चुनाव यति मतले चुनाव जितेका थिए, कसको कति भोट थियो, काङ्ग्रेसको कति, एमालेको कति, रासोपाको कति, सामान्य हिसाब त गर्नुभयो होला।
मैले त्यो हिसाब गरिनँ, मैले एउटै कुराको हिसाब गरेको छु। ओखलढुङ्गाको जनता धेरै बुझेको हुनुहुन्छ, धेरै शिक्षित हुनुहुन्छ, धेरै इमानको हुनुहुन्छ। उहाँहरूले हिजो कसलाई कति हजार मत दिनुभयो, कसलाई कति हजार मत दिनुभयो सरोकार कुरा होइन। उहाँहरूले अहिले भएका अब पर्सि उठ्ने को को उठ्छन् उम्मेदवारहरूमध्ये यो विश्वराज पोखरेल मान्छे एउटा इमान्दार हो, यो मान्छेले केही गर्छ, यो मान्छेले आफ्नो नोकरीमा रहँदा पनि कहिले बेइमानी नगरी काम गरेको भन्ने उहाँलाई लाग्यो भने मलाई दिनुहुन्छ, होइन होइन यो मान्छे ठिक मान्छे होइन भन्यो भने दिनुहुन्न। मैले त्यो हिसाब भोटको हिसाब गरेर केही अर्थ छैन, किनभने मत त उहाँहरूले क्षणभरमा बदलिदिनुहुन्छ नि। किनभने कुनै पार्टीमा लाग्यो भने त्यही पार्टीलाई भोट हाल्छ भन्ने छैन अहिले जनता। अहिले जनताले चाहेको के हो भन्दाखेरि नेतृत्व परिवर्तन। किन नेतृत्व परिवर्तन भन्दा पुरानो नेतृत्वबाट मुलुकको विकास भएन, मुलुकको समृद्धि आएन, सुशासन भएन, कुशासन भयो, भ्रष्टाचार भयो, आफ्ना र आफन्तलाई मात्रै पालन पोषण गरे, आफ्नो जीवन स्तर उठाए तर नागरिकको जीवन स्तर उठाउने काम गरेनन् भनेर न जनताहरू अहिले बाहिर आन्दोलित भएका हुन्। त यो आन्दोलित जनताले फेरि त्यही दोहोऱ्याउने हो र यो सडकमा मारिएका युवाहरूले आन्दोलन गरेर जुन यो परिस्थिति सिर्जना गरे त्यो परिस्थितिलाई जनताले नबुझ्ने हो भने त्यो रगतले, त्यो बलिदान गर्ने युवाको आत्माले हामीलाई धिक्कार्दैन भन्नुहोस् त? धिक्कार चाहिँ धिक्कार्दैन। त्यही पुरानाहरूलाई रोज्नको लागि उनीहरूले ज्यान गुमाएका थिए, त्यसैको लागि हो। त्यसैले मैले त कुनै हिसाब किताब गरेको छैन। म जानियो, म इमान्दारीपूर्वक काम गर्ने प्रतिबद्धताका साथ ओखलढुङ्गा वासीहरूसँग चाहिँ भोट माग्ने हो, उहाँको स्नेह माग्ने हो।
पहिला त चिन्ता नै गर्नु पर्यो तपाईँलाई त।
होइन, मलाई लाग्छ म धेरै चिनिएकै छु, म पनि धेरैलाई चिन्छु, म पनि चिनिएकै छु। हामी नचिनेको मान्छे होइनौँ, किनभने हाम्रो सारा जिन्दगी त्यहीँ बितेको हो, नोकरीको कारणले र जिल्लाबाट बाहिरिएको हो। न त जिन्दगी त जिल्लासँगै जोडिया हुन्छ नि।
अहिले के भोटर लिस्ट तपाईँको ओखलढुङ्गामै छ कि सार्न पर्नेछ?
होइन, भोटर चाहिँ सार्नुपर्नेछ,
अब ओखलढुङ्गा लानुपर्ने भयो।
लानुपर्नेछ।
कति भएको थियो यता सार्नु भएको?
यता सारेको झन्डै झन्डै 7-8 वर्ष जति भयो होला।
जे होस्, फेरि गाउँ फर्क अभियानमा हुनुहुन्छ, त्यसको लागि धेरै धेरै शुभकामना र राजनैतिक भविष्य सफल रहोस् शुभकामना पनि छ। तपाईँलाई धेरै धेरै धन्यवाद यहाँ आइदिनु भयो।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विश्वराज पोखरेल। अब रास्वपाको नेता भनेर हामीले सम्बोधन गर्नुपर्नेछ, किनकि उहाँ रास्वपा प्रवेश गर्नुभएको छ। नेपाल प्रहरीको एआइजी तहसम्म पुगेर उहाँ अवकाशमा जानुभयो, राजीनामा गर्नुभएको थियो। राजनैतिक परिस्थितिका बारेमा उहाँसँग कुराकानी गऱ्यौँ। हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।